गाइस हेर्नुहोस्, सुँगुरको मासु चाहिँ पाकिसकेको छ है, पाकेको भन्दा पनि यतिको भइसकेको छ। अब हाम्रो आगो आँसु टिका लाउन आइरहेको छ यहाँनिर है। सो हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा है। आज चाहिँ मैले बिहान नै दिन सुरु गरिसकेको छु र आज चाहिँ दशमीको दिन होइन, आज टिका हो। तपाईँहरूलाई आज टिकाको शुभकामना छ, दशमीको दिन एकदम तपाईँहरूलाई एकदम शुभकामना छ। अन्त दसैँको चाहिँ अन्त यहाँ चाङ पनि हुनुहुन्छ। गुड मर्निङ छ सबैलाई। चिकन चाहिँ आमाले काट्नु हुँदैछ यहाँनिर। आमा, के आज दसैँको के भन्न चाहनुहुन्छ?
दसैँको मासु काट्दैछु नि अब।
आमाले चाहिँ मासु काट्दैछ, म चाहिँ यहाँ मसला पिन्दैछु हो। अन्त यहाँनिर म चाहिँ के पकाउन आँटेको भन्दाखेरि चाहिँ यहाँ छ पोर्क मिट। आज सुँगुरको मासु चाहिँ पकाउन आँटेको मैले चाहिँ। अन्त अब के हुन्छ हेर्नुहोस् गाइस, हेर्दै गर्नुहोस् आजको दसैँको है। दसैँको भ्लग आज कडा आउनेछ, टिका लगाएकोहरू पनि हाल्नेछु। अन्त यो चाहिँ पुरा एक्साइटेड भइरहेको छ। यसको चाहिँ दसैँ जुत्ता मगाएको थिएँ दसैँमा, एकैचोटि दसैँ सकेर आउने रहेछ यसको जुत्ता चाहिँ। र गाइस यहाँ चाहिँ मैले मसला, अदुवा, लसुन सबै पिसिसकेको छु हो। यहाँनिर चाहिँ यो मासु पाक्न आँटेको छ। मैले चाहिँ अब यो कराईमा माटो लगाउनु पर्छ नि त। अन्त अब यहाँनिर मैले माटो लगाएर चाहिँ आज चाहिँ चुल्हामा पकाउने हो नि त। अन्त त्यही भएर चाहिँ गाइस हेर्नुहोस् अब मेरो कुकिङ स्टाइल। गाइस म चाहिँ अब यसमा माटो हाल्दैछु यहाँनिर है। यहाँ माटो चाहिँ यहाँ चाहिँ एक बोल छ यहाँनिर माटो। अब यो माटो चाहिँ मजाले लगायो भने चाहिँ मोल्दाखेरि सजिलो हुन्छ नि त। अन्त त्यो माटो चाहिँ एकदम चिल्लो भइसक्यो गाइस। अब होइन गाइस, यहाँनिर मैले मासु बसाइसकेको छु है। यहाँनिर सुँगुरको मासु एकदम तटस्थसँगले आलु जस्तो देख्दैछ, किनभने यसमा बोसो बेसी छ नि त। अन्त आज गाउँले स्टाइलमा पकाइदिएको, हेर्दै गर्नुहोस् गाइस। यहाँ मैले सबै हालिसकेँ, अघि देखाउँ भनेको सबै बिर्सेछु कि बसाएको चाहिँ। अनि त्यही भएर अब डाइरेक्ट तपाईँहरूलाई मजाले अब यसमा चाहिँ अझै यो दुम्सी पनि थप्ने हो नि त। यसमा दुम्सी तासेर रेडी बनाइराख्छ यहाँनिर। अब यसलाई पनि हाल्ने हो, डल्लै हाल्दिनँ आमा, डल्लै बेसी हुन्छ होला है। होइन आमा, अट्दैन नि डल्लै चाहिँ।
अलिकति राख।
अहिले अब यसलाई पनि हालिदिने हो। धोएको होइन यो,
यही होला त, के को अन्त? भयो भयो, त्यति ल।
धोएको रहेछ, हालिदिएँ मैले चाहिँ होइन। अब यहाँनिर फर्स्ट टाइम आज झ्याम्लुङ पकाइ हुँदैछ नि त यहाँनिर। हेर्नुहोस् गाइस, इस्कुस र अब यहाँनिर सुँगुरको मासुको कम्बो चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउँदैछु है। चुल्हामा पकाएको आज मेरो दसैँमा फर्स्ट टाइम पकायो। अरू बेला चाहिँ पकाउँथिनँ, दसैँमा चाहिँ आमाहरूले पकाउनुहुन्थ्यो। अन्त आज चाहिँ मैले पकाउँदैछु यहाँ, किनभने आमाले चाहिँ ग्यासमा अब उयो पकाउनुहुन्छ अरे, के भन्छ, एउटा इस्कुस त डल्लै रहेछ त, पाक्छ होला है इस्कुस पाक्छ गाइस। हेर्नु त बिचमा आयो, त्यो जसको शक्ति त्यसकै भक्ति हुन्छ गाइस होइन। अब यसमा नुन पनि हाल्नुहोस् है गाइस अलिकति होइन। नुन सुन हालेर चाहिँ अब यसलाई एकछिन चलाएर छोप्नुपर्छ। गाइस हेर्नुहोस्, सुँगुरको मासु चाहिँ पाकिसकेको छ है। पाकेको भन्दा पनि यतिको भइसकेको छ, अब पाकेको जस्तो भइसक्यो है। त्यहाँ मैले एकदम यसमा निम्बु सिम्बु लगाएर तेल पनि कम्ती आएको छैन, ग्रेभी जस्तो बनाइदिएको छु, ग्रेभी ग्रेभी टाइपको होइन। अब मनपर्छ कि मन पर्दैन पनि कस्तो खालको, मैले चाहिँ अर्कै खालको स्टाइलमा पकाइदिएको नि त आज। अन्त कस्तो भयो आज सबैलाई हुन्छ। अन्त जो जसले पनि यहाँनिर आमाले चिकन बसाएको थियो, अब जो जसले पकाउँदैछ यहाँ चिकन चाहिँ हो। आज चाहिँ हाम्रो घरमा हुन्छ नि त सबैजना घरको खाना खुवाउँदा चाहिँ होइन। अन्त त्यही भएर मेरो उयो चकना
यता चाहिँ अब कर्ची मर्ची हुन आँटेको छ अलिकति चिरिप्पै होइन।
खटुसँग हो यो चाहिँ है। अन्त यहाँ गीत पनि बजिरहेको छ गाइस। र दसैँ चाहिँ हाउडै भयो किनभने पानी परिरहेछ हो। अन्त आमा यहाँ छ हाम्रो, के गरेको आमा यो?
टिका मुसेको हो।
टिकाको हो यो? ए। अन्त गाइस हेर्नुहोस् त, दसैँको बेलामा पनि यस्तो छ वेदरहरू चाहिँ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। दामी चाहिँ दामी भइरहेको छ, बादलहरू लागेर गीत बजिरहेको छ, केही सुनेको छैन। गाइस यहाँनिर चाहिँ अब यहाँ हाम्रो चाहिँ किचनमा चाहिँ त्यहाँ चुल्हा खाली नभएर चाहिँ यहाँनिर पनि छ नि त हाम्रो चुल्हाहरू। यहाँनिर चाहिँ कोही कोही बेला अब खोलेहरू पकाउने होइन, अन्त यहाँ सेलरोटीहरू बनाउने जग्गा। हिजो सेलरोटी पनि यहाँ बनाएको थियो। हिजो सेलरोटीको चाहिँ भ्लग बनाउनु पाइनँ, किनभने म चाहिँ उता आमाको बदली ड्युटी गइरहेको थिएँ। अब यहाँ चाहिँ हामीले खाना बसाउन आँटेको हो गाइस है। यहाँनिर खाना, किनभने भित्र चुला खाली नभएर चाहिँ यहाँ खाना बसाउन आँटेको। अन्त दाउराहरू पनि यहाँ निकै थियो, योपालि निकै सक्यो। अब हिउँदो लाग्दैछ, फेरि दाउरा पनि काट्नुपर्छ, किनभने ग्यासको मात्रै भरमा बस्नु भएन नि त होइन, चुलामा पकाएको मिठो हुन्छ नि त खाना। अन्त गाइस अब यहाँ चाहिँ खाना बसाउन आँटेको। आमाले यहाँ भाँडामा माटो हाल्नुहुँदैछ। आमाले चाहिँ भाँडामा माटो पनि लगाइसक्यो है। अब यसमा भाँडामा बसाउने, अब यसमा बसाउने हो, पुग्छ यसले?
पुग्छ।
आज किन यत्रो बेसी सब्जी भातहरू पकाएको आमा यहाँ?
आज हाम्रोमा छ नि खावा दावा सबैलाई,
सबैजनालाई, हाम्रो परिवारलाई हो। आज हाम्रो परिवार सबैजना हाम्रो घरमा हो।
हो त।
ए त्यही भएर चाहिँ यहाँ रहेछ। अन्त यहाँनिर अब पक्न आँटेको छ। अन्त गाइस आजको वेदर चाहिँ धन्न अलिक पानी चाहिँ परेको छैन, अब म फुक्छु नि। गाइस मैले चाहिँ यहाँनिर अब टक्कै पानी चाहिँ बसाइसकेको छु खानाको है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर खानाको पानी बसाइसकेको छु। आज चाहिँ मजाले चुलामै बनाइदिएको नि त होइन। अन्त राइस कुकरमा बसाएको मिठो पनि हुँदैन। अन्त आज चाहिँ हल्का चुलामै बसाएर चाहिँ तपाईँहरूलाई गाउँलेको होइन कस्तो हुन्छ, ग्यासमै बसाउनु पनि सक्थेँ तर अब होइन ग्यासमा चाहिँ खाली छैन नि त, दुइटा त्यहाँ पकाउँदैछ सञ्जय जोजोले हो, चिकन र त्यो उयो पकाउँदैछ। अन्त त्यही भएर चाहिँ आज खाना यहाँ। अन्त त्यो सुँगुरको मासु चाहिँ मैले घरभित्र चुलामा बनाएँ। अन्त ल गाइस हेर्दै गर्नुहोस् आजको है। अन्त अहिले टिका लगाउने अब बेला पनि हुन आँटेको छ, टिका लगाउने, टिका लगाएको भिडियोहरू पनि हाल्नेछु। म चाहिँ आजको चाहिँ कुक भइरहेको छु होइन। यहाँ चाहिँ खाना सब्जी र यता उयो खाना चाहिँ मैले यहाँ बसाइरहेको छु। अन्त आज फेरि पनि तपाईँहरूलाई दसैँको एकदम शुभकामना छ है। अन्त हार्दिक शुभकामना के भन्छ त्यस्तै होला होइन। अन्त गाइस यस्तै छ होइन दसैँको चाहिँ। अब तपाईँहरू पनि सेफ मनाउनुहोस्, बेसी रक्सीहरू नखानुहोस्। Alcohol is not good for health है। अन्त त्यही छ गाइस, मजाले होइन मनाउनुहोस् तपाईँहरू पनि। वर्षमा एकखेप आउने चाड हो होइन, मनाउनुपर्छ। र गाइस त्यस्तै छ। तर पानी चाहिँ अलिअलि परिरहेको छ गान्तोकमा चाहिँ। तपाईँकोतिर कस्तो कस्तो छ हामीलाई कमेन्ट गरिदिनुहोस् होला। दसैँ कस्तो चलिरहेको छ भनेर कमेन्ट गरिदिनुहोस् होला। अन्त यो भिडियोलाई माया गरिदिनुहोस् होला गाइस। गाइस यहाँ चाहिँ आपाले टिकाहरू पनि सबै रेडी भइसकेको छ है। यो टिका लाउने हो, यो चाहिँ टिका। अन्त यहाँनिर यो चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा चाहिँ यसमा चाहिँ अब पैसा बेरेर दिनु पऱ्यो नि त होइन, दक्षिणा। अन्त त्यसको लागि हो यो चाहिँ स्याप्पै राखिरहेको छ। अन्त यहाँनिर यसले चाहिँ एकदम ग्रह दशा फ्याँक्छ अरे भन्छ। अन्त गाइस यस्तै छ हाम्रो दसैँ चाहिँ, अब हल्का फुल्का भए पनि होइन, चाहिँ के भन्नुहुन्छ। अन्त यहाँ छ दुबो। अन्त हाम्रोमा भएपछि हाम्रै हो नि त, अब सबैजनाको हो। यहाँ चाहिँ दुबो पनि राखिरहेको रहेछ। अन्त यहाँनिर यो पोहोर टालेको पैसा निकाल्दा हुँदैन, यहाँ पोहोर परार 2 सालको पैसाहरू पनि छ। अस्ति मैले निकाल्ने पनि ट्राई गरेँ तर निक्लेन गाइस। र अब यसलाई फेरि यतिकै होला। अन्त अब हेरौँ। यहाँ चाहिँ आप्पाले उयो लाउनु हुँदैछ गोबर र दुबो है। मेरो गाइस हेर्नु सक्नुहुन्छ तपाईँहरू, दसैँमा चाहिँ लाउनु पर्छ अरे। अब किन लगाएको?
दस्तुर हो नि दैलोलाई टिका।
पहिला चाहिँ दैलोलाई टिका लाउनुपर्छ है। यो चाहिँ दैलोलाई टिका है यसरी लाउँछ। अन्त पैसा पनि टाल्छ होइन त्यहाँ?
मेरो बोजूमा 2 रुपियाँ
ए पैसा पनि टाल्नुपर्छ अरे। पहिला चाहिँ दसैँलाई ए दैलोलाई चाहिँ टिका लाउनुपर्छ, त्यहाँदेखि मात्रै मान्छेलाई। पोहोरहरू लगाएको पनि दसैँ दैलोले चाहिँ टिका निकालेको छैन अहिलेसम्म।
हात धोएर आएर टिका टाँस्नुपर्छ।
यहाँ पनि चामलले पनि टाँस्नुपर्छ है, यसरी टाँस्नु पर्दो रहेछ गाइस। अब यो कति सालसम्म लामो हुन्छ होला अब यहाँनिर परसम्म। र गाइस सबैले चाहिँ नयाँ नयाँ लुगाहरू किनेको छ दसैँमा होइन। अन्त यहाँनिर बहिनीहरू पनि चाटक चिटिक भइसकेको छ। मैले चाहिँ यहाँनिर इस्टाकोट अस्ति सिलाएको थियो हो, त्यहाँदेखि जुत्ता अस्ति जोजोको बिहाको। आज मेरो चाहिँ यहाँनिर गेटअप चाहिँ दामी भइसकेको छ दसैँमा टिका लाउनेको लागि। अन्त यसमा गोजी चाहिँ छैन रहेछ पैसा हाल्ने, म वालेटै बोकेर हिँड्छु। अन्त यहाँ चाहिँ यिनीहरू चाहिँ आज कस्तो लागिरहेको छ तिमीहरूलाई दसैँको?
दामी लागिरहेछ।
कति उठाउने सोचमा छौ तिमीहरू भन्न? यता आइज न, लुक्दै रहेछ। कति त्यो क्याप खोल्न, कति उठाउने सोचमा छ आज तिमीहरू भाडाहरू?
जति पाउँछ त्यति।
ए यिनीहरूको सोच डरलाग्दो छ हो। अन्त अब यिनीहरूले त्यसले के सोचेको छ एकछिन आमालाई पनि देखाउँछु म। हाम्रो आमा चाहिँ यहाँनिर छ। आमा के गरेको आमा?
अब दसैँको लुगा लगाएको, दसैँको टोपी लगाएको,
मलाई चाहिँ कस्तो देखेको छ आमा?
दामी
बौला दामी देखिरहेको छ है मलाई आज।
दामी देखिरहेछ।
यहाँ म चाहिँ आज यस्तो भएर बसिरहेको छु नि त गाइस यहाँनिर।
बहिनी, हाम्रो बहिनी पनि यहाँ छ है। यहाँ चाहिँ राम्री भएर बसिरहेको छ दसैँको, होइन? तँलाई चाहिँ कति कमाउने इच्छा छ भन्न? भन्न यहाँनिर कसैले नसुनिकन।
छैन मलाई।
कति कमाउने इच्छा हुन्छ?
छैन मलाई।
हँ? यी जुत्ता
छैन।
यसको आज पुरा कमाउने उयो रहेछ है।
छैन।
दामी, यसले ब्याग खोइ तेरो अन्त पैसा हाल्ने?
छ्या, छैन।
यिनीहरूले चाहिँ ओभर सोचमा हिँडिरहेको छ। हाम्रो भाइको नयाँ प्यान्ट, नयाँ सर्ट रेडी भइसकेको छ। जुत्ता चाहिँ तेरो किन नआएको अनलाइनबाट भाइ? यसो जुत्ता चाहिँ आएन है अनलाइनबाट, अफसोस की बात, डल्लै नयाँ भइसकेको छ। भाइ, जुत्ता चाहिँ किन नआएको तेरो?
कुनि?
आउँछ भन्न।
आउँदैछ है।
टक्सिङ भेट्छ नि त्यसले।
यसलाई पुरा धोका दिएको छ फ्लिपकार्टले है। नयाँ जुत्ता मगाएको अरे, आएको छैन अहिलेसम्म, चप्पलमा हिँड्नुपर्ने भइरहेको छ यो चाहिँ। अन्त जसले मेरो अस्कोट खोसाएर लगाएर उसले लगाइदियो है, म चाहिँ छुइनँ, म चाहिँ सुक्खा भएर जुत्तामा मात्रै छु।
त्यसको चाहिँ जुत्ता हेर्न त्यहाँ।
अन्त आमा चाहिँ यहाँ छ। राम्रो देखेको छैन, दामी छ त जुत्ता।
यो त कहाँ विजय, तेरो कन्भर्समा आउँदैन?
भाइ, नयाँ कन्भर्स पो त भाइ। त सन्देश चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ दसैँमा मेरो फ्यान्सलाई? यहाँ फ्यान्सलाई के भन्न चाहनुहुन्छ?
ह्याप्पी दसैँ मात्र।
लु, अब चाहिँ यहाँनिर हामी टिका लगाउनु स्टार्ट गर्न आँटेको। र पनि हेर्नु चाहिँ आफूले लगाइदिन आँटेको छ टिका यहाँनिर। ल गाइस, हाम्रो चाहिँ अब टिका लगाउने बेला भएको छ है। तपाईँहरूलाई पनि हाम्रो टिका लगाउने अब हेर्नुहोस् है। यसमा यतिको मिलाएर ल सुरु गरौँ गाइस, हामी चाहिँ अब टिका जेठा माइला साइला कान्छा दाजुभाइ अलिकति आइज भाइ।
आपाले फुलमा पल्टाएकै हुन्छ।
दसैँ।
आलु अलिक बढ्छ।
पैसा कति कति थियो?
दसैँ।
अर्कोपट्टि गएर।
कान्छालाई पनि एउटै रहेछ। ल।
ठुलो सानो छैन नि त।
छिटो छिटो आउनु भन्दा सबैलाई, खाना खानुपर्छ सँगै। भोक लागिसकेको छ।
ल गाइस, हामीले चाहिँ टिका पनि लगाइसक्यो, लुगा पनि छैन, पुरानै लुगा लगाएर गरिदिइरहेको छ टिका, किनभने अब पहिलाको जस्तो सोखहरू छैन नि त हाम्रो, होइन? अन्त अब पहिलाको जस्तो सोख भए पो अलिकति दसैँको लुगाहरू भन्दाखेरि पहिला एकदम नयाँ गनाइरहेको हुन्थ्यो, मजा आइरहेको हुन्थ्यो।
हाम्रो झन् मेरो देख, यहाँ देख, गेटअप तल।
दसैँको। झमझमे इस्टकोट आयो ढल्काउँदै, झमझमे इस्टकोट। त्यो चाहिँ जसले चाहिँ इस्टकोट लगाइरहेको छ। अन्त यहाँ
लगाइदिनु अरे आपा टिका। हुँदैन नि।
के पर्छ?
यस्तो हुँदैछ। ह्याप्पी दसैँ एभ्रीवान है।
ठिकै छ गाइस, तपाईँहरूलाई फेरि पनि छ ह्याप्पी दसैँ, ह्याप्पी टिका। एकदम मा दुर्गाले तपाईँहरूलाई आशीर्वाद दियोस् है, अन्त एकदम ब्लेस्ड गरोस्, एकदम माया छ तपाईँहरूलाई पनि। अन्त thank you so much for supporting, keep loving, keep supporting, keep smiling guys, life is beautiful. हेर्दै गर्नुहोस्, अब आगोहरूकोतिर पनि जानुपर्ने छ हो। अन्त आज कहाँ कहाँ टिका लगाउँछ तपाईँहरूलाई देखाउने छु। अन्त भरेसम्म यो भिडियोलाई पनि अपलोड गरिदिइहाल्नेछु।
आसमाले, आसमाले चेन्ज पर्दैन भने त्यो डाइरेक्ट लिएर आउनु न।
डाइरेक्ट दिँदा हुन्छ, हामीलाई चेन्ज चाहिँदैन यहाँनिर। ल हौ, लाइटै गयो त है। अन्त यहाँनिर अब हामी टिका लगाउन आँटेको, आगोले लगाइदिनु आँटेको छ यहाँ। ए अब फेरि यहाँ हामी चाहिँ आँसु आगो साइलाकोमा आइरहेको छ टिका लगाउनु है।
यता यति देख भाइ, यहाँनिर लेभल अप भएको।
चारजना घरमा कोही छैन यहाँनिर, हामी आफै लगाएर जाला जस्तो छ अब टिका पनि हो।
ए भन भन भाइ हो।
कहाँ गयो हौ यो मान्छे त?
500को नोट चाहिँ देखाएको जस्तो गर्नुपर्छ।
उता दिने मान्छे देखाइ, दिने मान्छे।
साइला र कान्छा अलिक हेला हो क्या, पुरानो पुरानो देऊ त।
धन्यवाद छ,
नदेखा गरे यसले।
देखाइरहेको छु भाइ।
सानो नानालाई कति खुसी भइरहेछ। माला जसलाई पनि लगाइदेऊ न सोल्टीलाई।
के गर्नु अन्त?
ल
खुलाइदिनु।
हेलो।
ल अब ल ए ढोकाइ हुँदैछ है।
टाढो जग्गा सानो छ नि त अब, किनकि
अब आसो ओइ ल
आसु बाहिर आउनु न।
जग्गा सानो हुनाले
ल हल्का यहाँनिर ढोकी ढोकाइ चाहिँ
हाम्रो खाना पुरा रेडी छ
यहाँ चाहिँ झुन्डिरहेको छ एकजना है।
यो भिडियोले यस्तो चप्पलको मात्रै। आजको यहाँ चाहिँ कार्यक्रमहरू यस्तो चलिरहेको छ।
दसैँको चप्पलहरू सबैको जुत्ता नकिनेर योपालि, किनभने दसैँ चाहिँ समर होलिडे जस्तो भइरहेको छ पानी परेर हो, अन्त त्यही भइरहेको छ।
कसको चाहिँ नयाँ रहेछ यहाँ हेर्नु अन्त, को चाहिँ छ दसैँको खालको चप्पलै छैन।
यो नयाँ हो नि विशालको, यो क्रक्स पो रहेछ त हौ, कसको
मेरो देखा न,
सूर्य भाइ छ त।
आमाको लगाएर छु मैले आमाको।
ए यिनीहरू चाहिँ यता र उता गर्दैछ कोसेलीहरू बोकेर, म त सकेन हौ। हाम्रो आगो आँसु टिका लगाउन आइरहेको छ यहाँनिर है। अन्त आप्पाले लगाइदिनु हुँदैछ यहाँनिर चाहिँ, यहाँनिर मजाले। अन्त यिनीहरूले पनि सबैले लगाइसक्यो, आँसुले पनि लगायो आसमाले यहाँ, म पल्लोपट्टि थिएँ नि देखाउनु पाएन। अन्त यो दसैँको यहाँ फुलहरू पनि फुलिरहेको छ गाइस है। तपाईँहरूलाई फेरि पनि भन्दैछु दसैँको एकदम शुभकामना छ। अन्त आज चाहिँ 3 घरको लागि चाहिँ मैले बिहान यतै खाना बनाएको थिएँ, म र जोजोले चिकनहरू बनाएको थियो, मैले पर्कहरू बनाएको थिएँ हो। अन्त आज यतै खाना छ। र गाइस अब घरको चाहिँ एकदम यहाँनिर मेलो मेसो पनि सबै सकिसक्यो होइन। अब यहाँ टिका सिका लगाएर पनि सबैजनाले खानासाना खाएर पनि माथिल्लो घर गइसक्यो। माथिल्लो घरमा हाम्रो बोजूभन्दा माम आखे मामहरू हुनुहुन्छ, आखे चाहिँ हुनुहुन्न, पहिल्यै 2 वर्ष भयो खस्नु भएको है। अन्त माम हुनुहुन्छ, अन्त आप्रेनहरू हुनुहुन्छ। अन्त अब त्यहाँ पनि टिका लगाउँछ नि त। अन्त त्यहाँ गएको गाइस, अब कस्तो हुन्छ हेरौँ आजको दसैँ, आजको टिका है। फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु ह्याप्पी टिका, ह्याप्पी दशहरा है। अन्त दसैँको एकदम लाखौँ लाख शुभकामना छ एकदम मनभित्रबाट तपाईँहरूलाई। अन्त है घरको काम गर्दै थिएँ भर्खरसम्म चाहिँ, अन्त गोठमा पनि गएर आएको, सबै कामसाम सकेर आएको। अब चाहिँ हामी पनि ओह्रालोहरू उकालो लाग्न आँटेको आप्रेनकोमा टिका लगाउनुको लागि। अन्त कोसेली सोसेली चाहिँ अघि बोकेर गइसक्यो नि त। अब आप्पाहरूले, आप्पा आमा जोजोहरू पनि गइसक्नुभयो, सञ्जय जोजोहरू, जीवन जो र म मात्रै छ घरमा। अन्त अब चाहिँ हामी निक्लिन आँटेको गाइस, हेर्दै गर्नुहोस्, किप वाचिङ, किप सपोर्टिङ है। अन्त त्यही छ भनाइ। चाहिँ दसैँ मनाउँदा मनाउँदै यहाँ खुबसुरत जोडीको अगाडि आइसकेको छु है। मेरो दाजु भाउजू यता चाहिँ होपगेन र होपगेनको चाङ है। हेलो भन्दैन यहाँ सबैजनालाई, यहाँनिर ह्याप्पी दसैँ भन्दैन।
हेलो, ह्याप्पी दसैँ सबैजनालाई।
हामीले चाहिँ यहाँ मामकोमा टिका पनि लगाइसक्यो। अब चाहिँ हामी एप्रेनकोमा जान आँटेको छ टिका लगाउनु है। अन्त यहाँनिर होपगेन है, हामी आउँदैछ ल है, रेडी गर्दै गर खम्बाहरू, खम्बा ठाडो गर्दै गर, हामी आउँदैछ अब यहाँ टिका लगाउनु। अन्त हामीले चाहिँ मामले पनि लगाइदिइसक्यो। माम यहाँनिर ह्याप्पी दसैँ भनिदिनु न माम,
ए कसलाई?
ह्याप्पी दसैँ भन्नु न।
चाङलाई?
होइन चाङ होइन माम, यो भिडियोमा सबैलाई।
ए ह्याप्पी दसैँ।
हाम्रो माम हुनुहुन्छ यता चाहिँ है, आफ्नै माम। अन्त अब यहाँनिर हामीले मामले पनि आशीर्वाद दिइसक्नु भएको छ टिका सिका लगाएर। अब चाहिँ हामी उकालो जान आँटेको होपगेनकोमा। हामी चाहिँ यहाँ आइपुगिसकेको छ आमरेनको घरमा है। तपाईँहरूले अस्ति पनि देखाएको थिएँ यहाँनिर फुलहरू चाहिँ, आमरेनले फुलहरूको बिजनेस गर्नुहुन्छ हो। अन्त यहाँनिर अस्ति नै देखाइसकेको थियो फुलहरू, अहिले झन् ड्याम्मै बनाएको रहेछ आमरेनले, पुरा छ।
ए सबै। अब चाहिँ हामी यहाँ पनि टिका सिका लगाएर चाहिँ जानुपर्छ। अब फेरि यहाँ टिका लगाएर गोठमा पनि काम हुन्छ गाईलाई हो, गाईलाई दाना साना बनाउनुपर्छ, घाँस सास काट्नुपर्छ। त्यही छ गाइस। अब यहाँ टिका लगाउन आइरहेको छ, टिका लगाएको देखाउने छु। अन्त यहाँ के हुन्छ कसो हुन्छ देखाउने छु। आजको लास्ट डेस्टिनेसन यहीँ हो हाम्रो चाहिँ। हामी चाहिँ आप्रेनहरूकोमा आइरहेको छ टिका लगाउनुको लागि। आङी म जीवन चाहिँ टर्नमा अलिक जग्गा सानो भएर चाहिँ हामी चारजना मात्रै छ यहाँ टर्नमा बसिरहेको छ। अनि आप्रेन र आम्रेन चाहिँ हुनुहुन्छ, टिका लगाइदिनु आँट्नु भएको छ हामीलाई। हेर्दै गर्नुहोस्।
त्यो भाइले बदमास गर्छ है।
अब हामीले यहाँनिर हामीलाई टिका लगाइदिनु हुँदैछ।
भित्र बसेको न। ए, अर्कोहरूलाई राख्दै गर त।
दसैँ चाहिँ यस्तो प्रकारले रेडी भइरहेको छ यहाँनिर है।
आफूले उता कहाँ स्प्राइट दुईवटा स्प्राइटको बिचमा।
असली चाहिँ स्प्राइट खाँदैछ यहाँनिर।
त्यता चाहिँ अहिले के अरे उपाध्याय बाउनु पऱ्यो कि त्यो हुनाले।
अलिकति। हजुर, तपाईँले चाहिँ के खानुभएको?
म त अलि हो, म त अलि हो नि।
काकु
कोक हो यो?
होइन नि, यो त एकदम मद हो, मद।
काकु काकु के खानुभएको?
हजुर।
काकु। ल गाइस, अब चाहिँ हामी यहाँ पनि टिका सिका लगाइसक्यो है। अन्त अब खानेहरू खाँदैछ सबैजना। अन्त अब चाहिँ म चाहिँ घर जान आँटेको। आजको भ्लग यतिमै एन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भ्लग लिएर आउनेछु भोलितिर है। अन्त guys, stay tune for another vlog. अन्त फेरि पनि तपाईँहरूलाई अन्तमा ह्याप्पी दशहरा, एकदम महादुर्गाले तपाईँहरूलाई एकदम ब्लेस गरोस् होइन। अन्त भन्नु यति नै छ। आजको भ्लग हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला है त।